नमस्ते छ्याजालो, म खेम गुरुङ कोत्रेको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज मिति 2081 साल फागुन 5 गतेको दिन यस शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित यो भङ्गारा तमु गाउँ, भङ्गारा गाउँमा म आइपुगेको छु। आदरणीय दर्शक महानुभावहरू, यो सानो गाउँ त सानो भए पनि मन ठुलो भएको, एकदम मिलेर बसेको बासिन्दाहरू, एकदमै मिलनसार गाउँलेहरू। विशेष गरी यो भङ्गारा गाउँमा आजभन्दा 25-30 वर्ष अगाडि 10 घर थिए र 10 घरमा 5 घर ब्राह्मण समुदायको र अरू 5 घर गुरुङ समुदायको गरी यहाँ चाहिँ 10 घर थिए। र अहिले यतिखेर चाहिँ जम्मा 5 घर मात्रै बाँकी रहेको छ आदरणीय दर्शक महानुभावहरू। र अरू समुदायहरू सबै बसाइसराईको क्रममा एक्लेहेततिर, कोत्रेतिर, कोही काठमाडौँ, पोखरा यसरी बसाइसराईको क्रममा उहाँहरू चाहिँ सर्नु भएको हुनाले र अहिले 5 घर मात्रै बाँकी रहेको छ यस गाउँमा। र यो सानो गाउँ एकदम रमाइलो गाउँ, एकदम मिलेको ठाउँ। र आज यस गाउँमा चाहिँ गाउँलेहरूको तर्फबाट यो हाम्रो यो मनकौरी तमु समाज भन्ने एउटा चाहिँ तमु समाज छ। यो समाजको तर्फबाट चाहिँ मनकौरी देवीको भाकल गरेको हुनाले मनकौरी देवीको पञ्चबलीको कार्यक्रम यहाँनिर हुन गइरहेको छ। र सबै आज हुने सम्पूर्ण गतिविधिहरू, सम्पूर्ण दृश्यहरू, सम्पूर्ण यहाँ हुने रमाइलो कार्यक्रमहरू सबै सबै तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। प्लिज स्किप नगरिकन हेर्नुहोला, लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। र आज हुने दिनभरिको र भरे बिहानदेखि बेलुकासम्मको सम्पूर्ण कार्यक्रमहरू म तपाईँहरूलाई देखाउनेछु। तमु समाज भङ्गारा निवासी सम्पूर्ण भक्तजनहरू मनकौरी देवीको मन्दिरमा पूजाको लागि उहाँहरू जाँदै हुनुहुन्छ, लाइन लागेर मनकौरी देवीको मन्दिरमा सम्पूर्ण भक्तजनहरू यसरी जाँदै हुनुहुन्छ। यतिखेर बिहानको 8:30 भएको छ र यसरी उहाँहरू राष्ट्रको देवी, हाम्रो चर्चित एकदम शक्तिशाली देवी मनकौरी देवीको पूजाको लागि उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरू। यसरी हामी लावा लस्करको सहित यो सानो गाउँ, यो 5वटा घर यहाँको हामी बासिन्दा र हाम्रो इष्टमित्रहरू पनि, हाम्रो लालधोती तमु समाजका बाबाहरू, आमाहरू लगायत हाम्रो छिमेकी यस गाउँबाट चाहिँ तल एक्लेहेत, कोत्रे, जो आदि गएर बसोबास गर्नुहुने हाम्रा गाउँलेहरू पनि आउनुभएको छ। वास्तवमा आज असाध्यै रमाइलो भएको छ यतिखेर। श्री मनकौरी देवीको मन्दिरमा हामी आइसकेका छौँ। नमस्ते मामा तपाईँलाई।
नमस्ते, नमस्ते। ओके।
हाम्रो कोषाध्यक्ष दाइ।
नमस्कार।
यता हुनुहुन्छ हाम्रो दाइ, यतापट्टि हाम्रो दाइ, अर्को दाइ, लालधोती तमु समाजकै सदस्य, त्यस्तै गरी यतापट्टि दाइ, अर्को दाइ, सबै सबै आउनुभएको छ। आज रमाइलो। यता मनबहादुर गुरुङ भाइ भतिज, यता हाम्रो भाइ पनि आउनुभएको छ है गाउँले। यसरी आज भयङ्कर रमाइलो हुँदैछ। ओ दाइ, रमाइलो है, नाच्नु न नाच्नु, तपाईँ त रमाइलो मान्छे। नाच्यो नाच्यो, आज भयङ्कर रमाइलो गर्छ है, भरे बेलुकासम्म हो। राजु बहादुर। नमस्ते बाबु। एकदम पुरानो, यो माथिको चाहिँ एकदम पुरानो हो। सुरुमा हामीले यो 100 वर्ष पुरानो कुवा।
दाइ आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, आरामै हो।
हाम्रो लालध्वज तमु समाज कोत्रेबाट सबै आउनु भएको छ क्या है?
सबै आएछ। आज भङ्गरा मनकौरी मन्दिरमा पञ्चबलि दिने कार्यक्रम रहेछ र सबैलाई निम्तो गरे, निम्तोको उसमा हामी पनि आएछ र अहिले तकरिबन मन्दिरको प्राङ्गणमा आइपुगे।
हजुर,
अब हेरौँ भङ्गारे गाउँको पञ्चबलीमा।
यो हाम्रो लालध्वज तमु समाज कोत्रेमा छ नि, यसको सानो एउटा उपशाखा पनि हो त यो भङ्गाराको हो है, शाखै हो।
हजुर हजुर, एउटा शाखै हो, मतलब सिर्फ अलिकति टाढा हुनाले मात्रै हो, नत्र हामी यसो हर चिजमा मर्दा पर्दा सब चिजमा ल भनेपछि सब एकजुट हुन्छ र हर चिजमा हामी यस्तो सामेल भइरहेको हुन्छ।
मर्दा पर्दा हरेक कुरामा है।
यहाँहरूलाई नै हामीले बोलाउँछौँ, उहाँहरूले नै हामीलाई बोलाउँछ। त्यति हो, अलिकति टाढा भएको हुनाले मात्रै टाढाको हो कि जस्तो लाग्यो होला बाहिरको देख्नेलाई, नत्र हामी जम्मै एउटै समाज हो हाम्रो।
होइन, ए हुन त तपाईँहरू हामीहरू सबै तपाईँहरू भुजीकोटबाट कोत्रे झर्नुभएको, म चाहिँ भङ्गारबाट कोत्रे झरेको है।
हजुर हजुर,
दाइ यो हामीभन्दा तपाईँ अब ठुलो मान्छे, दाइ मान्छे होइन, 12 वर्ष ठुलो मान्छे, यो भुजीकोटमा भएको बाघ भैरव मन्दिर, यहाँ भएको मनकौरी देवी, बाइडाँडा भएको त्यो हाम्रो के दाइ शिलादेवी, यिनीहरू एकदम शक्तिशाली नै हो दाइ।
शिलादेवी, शिलादेवी खै परम्परादेखि यी देवताहरूलाई शक्तिशाली भनेर हामी मानेर आइरहेको छौँ।
कस्तो खालको देवी हो यिनीहरू?
तर उहाँको नाम लिएर हेर्ने सायद तकरिबन उहाँहरूले हामीलाई उस गर्छ भन्ने हाम्रो एउटा अन्धविश्वास, भगवान्ले सायद आँटेको ताकेको पुर्याउँछ जस्तै छ र सबैले यिनकै नाम लिएर हिँड्छ।
हजुर
अहिलेसम्म हाम्रो राम्रै गरिरहेछ, राम्रै भइरहेछ।
हजुर हजुर।
खेतीबाली हुरी हावा आउँदाखेरि पनि खेतीबालीलाई जोगाउने यताउति भन्ने हाम्रो पहिलादेखि परम्परा छ र गर्छ पनि भन्ने हाम्रो आशा। हाम्रो यो मनकौरी देवी भयो भुजीकुडो।
यो त यस्तो राम्रो त यो अहिले नयाँ बनाएको नि त, यो पहिला यस्तो थियो कि थिएन? यो कस्तो थियो पहिला?
पहिला यस्तो थिएन, सानो मन्दिर थियो। म पनि अलिकति टाढा भएकोले आएको थिएन, म पनि आज आएको त
धेरै भयो त तपाईँ नआएको। एकचोटि यो फर्स्ट टाइम हो कि? फर्स्ट टाइम त होइन होला नि?
होइन, पहिला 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 त आइरहेकै हो। यो मन्दिर बनाएपछि बल्ल अहिले आएको 1-1.5 साल भयो रहेछ जस्तो लाग्यो।
हजुर।
आउने बित्तिकै झलक्क मन्दिर देखेको त आज यहाँ त यस्तो नि बनिसकेको रहेछ नि भने त्यही उसले त अहिले पञ्चबली दिएको भन्ने कुराहरू उठ्यो। त्यही भएर त्यही राम्रो बनाएर रहेछ भन्ने। हुन त आफ्नै गाउँ हो, भए पनि नआइराखेपछि अलिकति टाढा भएपछि यस्तै हुँदो रहेछ।
ल दाइ है, आज रमाइलो गर्नुपर्छ दाइ, आज रमाइलो नाच्ने गाउने बजाउने खाने होइन, अब भगवान्को प्रसाद खाने, भगवान्को प्रसाद खाने।
ल त ओके, ओके, रमाइलो गर्ने हो नि, आफ्नै गाउँ हो, नाच्ने गाउने खाने भन्ने कुरो त प्रसाद खाने, भगवान्को प्रसाद लिने हो है। ल ल ल, ओके, धन्यवाद।
ल दाइ ल है, ल ल। टोली त सबै आएर त ठिक छ होइन?
एकदम बेस्ट।
यो पहिलोचोटि हो कि कतिचोटि भयो तिमी यहाँ आएको? थाहा थियो यो यस्तो भएको भनेर?
योसँग दुईचोटि भयो।
दुईचोटि हो? राम्रो छ होइन त?
एकदम बेस्ट। यहाँको चाहिँ युनिटी एकदम ठिक छ क्या। पाँचवटा पाँच छवटा घर भएर पनि राम्रो काम गरिरहेको छ।
यो नि लालध्वज तमु समाजकै ब्रान्च हो नि होइन? ल ल नमस्ते दाइ, आराम हुन्छ?
नमस्ते। आरामै छु।
तपाईँ यहाँ पूजा गर्न आउनुभएको क्या हो?
पूजा गर्न आएको म।
ए आज भाकल थियो कि अथवा के थियो दाइ?
होइन, भर्खर थिएन, हाम्रो अहिले पञ्चौलीको पूजा क्या।
ए गाउँलेको है?
गाउँलेको धुप गर्नुपर्छ।
हामी त गाउँ, तपाईँ त हामी त सबै गाउँले पऱ्यो नि होइन?
गाउँले परियो।
ल ल, यो पुरानो मन्दिर कस्तो कस्तो छ त अहिले नयाँ बनाइन होइन?
अहिले त राम्रो बनेछ मन्दिरको वरिपरि राम्रो सफाइ छ अलिअलि।
यो देवी शक्तिशाली छ नि दाइ, एकदम शक्तिशाली।
शक्तिशाली छन्। एकदम शक्तिशाली।
रिसायो भने बाघ आउँछ, बाघ आइहाल्ने।
आइहाल्ने।
यो जङ्गलको माझमा पहिला पहिला।
राम्रोसँग धुप छालेर अक्षताले राम्रोसँग पूजा गर्नुपर्छ, मान्नुपर्छ। हाम्रो देवी भनेको यिनै हुन् देवी।
ल दाइ है, ल राम्रोसँग पूजा गर्नुहोस्।
ल ल ल।
मामा खै जाया? पोर्के जाया कि? पा थुइदियो आथु पा तिमी या? हाम्रो भुजीगोडको आमा समूहहरू सबै आइरहनु भएको छ यतिखेर आदरणीय दर्शक महानुभावहरू। नमस्ते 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 सबैलाई। हजुर भुजीगोडको आमाहरू, ल सबैलाई नमस्कार छ है, सबैलाई स्वागत छ। यसरी आदरणीय दर्शक महानुभावहरू, यसरी हाम्रो संस्कार अनुसार सबै भुजीगोडको आमा समूहहरू एकमुष्ट रूपमा आउँदै हुनुहुन्छ। उहाँहरूलाई स्वागत छ हाम्रो भङ्गारा तमु समाजको तर्फबाट। यसरी उहाँहरू पनि आइसक्नु भएको छ। उहाँहरू टाढाबाट, एकदम टाढा भुजीकोटबाट उहाँहरू आउनुभएको छ। ल, यतिखेर चाहिँ खाजा खाँदैछ है हाम्रो टोलीहरू, हाम्रो साथीहरू। यहाँ त नारेपा नारेपा हाम्रो संस्कार हुन्छ, नारेपा कोइपा होइन, यस्तो छ, रमाइलो हुँदैछ। यो देवीको प्रसाद है, यो फेरि अरू होइन, गलत अर्थ नलाउनु होला, यो देवीको प्रसाद खाँदै यस्तो हुन्छ। यता छ रमाइलो दाइ, दाइ देवीको प्रसाद खाँदै हो। ल ल बा बा ए यता दाइ पनि रहेछ, सरी है, साथी पाएको दाइले पनि। ल देवीको प्रसाद खाँदै, देवीको प्रसाद खाँदै। ओहो दाइ, ओ दाइ हिजो खानुभयो प्रसाद?
मैले खाएँ।
ए ल ल, ए सोल्टी बा भेनासेरी।
तर खुर्सानी
ल रमाइलो। ए ठिक छ मामा?
राम्रो लाग्यो। हाम्रो मनकौरीको चाहिँ पञ्चबलीको उपलक्ष्यमा सबै हामीलाई निमन्त्रण गर्नुभयो, हामी आएँ भङ्गरामा, राम्रो इन्जोय पनि भयो, खानापिना सबै खाएँ पिएँ है।
हजुर हजुर।
ल ठिक छ, एकदम राम्रो।
ल हाम्रो यो पच्यु खलकको उहाँहरूको चेलीबेटीहरू यहाँ चाहिँ निम्तो मान्न, हरू मनकौरी देवीको प्रसाद खान उहाँहरू चाहिँ आउनुभएको छ। हाम्रो गाउँको निमन्त्रणलाई स्वीकार गर्दै उहाँहरू आउनुभएको छ। उहाँहरूले मिठो नमिठो जे छ, हामीले जस्तो पकाएको थियौँ, जस्तो तयार भएको थियो, उहाँहरूले चाहिँ प्रसादको रूपमा उहाँले ग्रहण गर्नुभयो, खानुभयो। र अब यो बिदाबादी हुने क्रममा हाम्रो संस्कार अनुसार अब हाम्रो समाजलाई उहाँले थोरै भए नि, सानो भए पनि, जस्तो सुकै भए नि, के अरे सहयोग स्वरूप एउटा चाहिँ नि सम्झना स्वरूप केही सहयोग रकमहरू दिने कार्यक्रम चेलीबेटीको तर्फबाट उहाँहरूको दाजुभाइहरूलाई नभइकन कि समग्र यो मनकौरी तमु समाजको लागि उहाँहरूले चाहिँ प्रदान गरिदिनुहुन्छ। प्लिज तपाईँहरूको तर्फ कसले दिने? दिने होला नि। ल ल भन्नु है तपाईँ के
नमस्कार। हाम्रो भचुमे चेलीबेटीबाट अब केही दिन त ठुलो कुरा त दिन सकेन।
बहिनी।
हाम्रो एउटा सल्लाहले दिदीबहिनी भदिनीहरूसँग हामी 36 जना दिदीबहिनी भदिनी, दुईजना एउटा छोरी र आज पनि हाम्रोसँग दिदीबहिनीसँगै सामेल छ गरेर 36 जना दिदीबहिनीबाट हामीले यो के अरे 25 थान ब्ल्याङ्केट हाम्रो भङ्गरा दाइजू भाइ भदा भदिनी सबैजनालाई राम्रो काम नराम्रो काममा चलाउने भनेर ब्ल्याङ्केट ल्याइदिएको छु।
ए 25 थान ब्ल्याङ्केट ल्याइदिनु भएको छ?
तपाईँहरूले हजुर, त्यही 25 थान हो, अरू धेरै त दिन सकेन, मन त थियो धनले पुगेन फेरि फेरि
ए धन्यवाद छ है एकदम। ए thank you very much. हामी अब समग्र सबै भङ्गरी तमु समाज है लगायत।
हाम्रो अझै पनि नमरे बाँचे कालले साँचे, अझै पनि फेरि मन त छ। भङ्गरा मात्रै होइन, भिसीकोट, कोत्रे, हाम्रो सबै ठाउँमा हाम्रो दाजुभाइहरू सबै छ्यालिएर बसेको छ। सबै समाजलाई हामी यसरी दिन पाए अझै हाम्रो यो चेलीबेटीबाट धेरै धेरै धेरै
यस्तो राम्रो काममा हामी फेरि फेरि आउन पाओस्, फेरि आउन पाओस्।
फेरि फेरि पाओस् अनि है। अरू त के भन्न सक्छ, यति नै।
धेरै धेरै बधाई छ है तपाईँलाई, धेरै धेरै तपाईँहरूको टिमलाई नै बधाई छ, धन्यवाद छ। मनकौरी देवीले तपाईँहरूले आँटे ताएको सबै पुरा गरून्, यही भन्न चाहन्छौँ हामी। हवस् त है त।
ल त अब चाहिँ सबैलाई नमस्कार। अब म के भने म हाम्रो अब दिदीबहिनीहरू चेलीबेटीहरूले हामीलाई किनभने यो पहिला यो भवन बनाउन पनि उहाँले सहयोग गर्नुभएको थियो है। उहाँले होइन 20,000 कति दिनुभएको थियो र अहिले फेरि चाहिँ उहाँले चाहिँ अब अहिले चाहिँ ब्ल्याङ्केट चाहिँ 25,000 ल्याइदिनु भएको छ। धेरै धेरै उहाँलाई धन्यवाद। र यो मनकौरी देवीको शक्तिले पनि, किनभने यो मनकौरी देवी भनेको धेरै शक्तिवाला छ। हामीले अब कुनै पनि कुनै गाह्रो अकल पऱ्यो भने उहाँलाई हामी चाहिँ अब सम्झना भक्कल गऱ्यो भने हाम्रो सम्पूर्ण काम पुरा हुन्छ। र उहाँ शक्ति उहाँ अब हामीले गाउँले त्यसै उहाँलाई एकदम त्यसै नै अब हामीले आशीर्वाद दिइरहेको छौँ भने धन्यवाद दिन्छौँ भने त्योमाथि हाम्रो मनकौरी देवीको शक्तिले पनि उहाँहरू हाम्रो चेलीबेटी दिदीबहिनीहरूलाई राम्रो राम्रो सुख सन्तोष हुँदै जाओस्, रोग हराउन जाओस्, आफूले आँटेको पुग्दै जाओस्, सबै भनौँ न जुनै काम पनि पुरा हुँदै जाओस् भन्ने शक्ति दिउन् हाम्रो मनकौरी देवीले भन्दै मेरो अब विषय म यति नै अन्त्य गर्छु। हस् त बहिनीहरूले दिएको ब्ल्याङ्केट हामीले लिँदैछौँ। अब
कतिवटा छ यहाँ मामा?
25 थान।
हो, 25 थान ब्ल्याङ्केट है। यसमा चाहिँ 25 थान ब्ल्याङ्केट छ यो सेतो बोरा भेरी र चाहिँ यो पछिको चेलीबेटीहरूले धन्यवाद छ उहाँहरूलाई, एकदम धेरै धेरै मुरी मुरी धन्यवाद छ है। यतिखेर हाम्रो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 स्थित भङ्गारा गाउँमा आज आयोजित डुम्रेपानी मनकौरी देवीको पञ्चबलीमा यहाँ चाहिँ लालध्वज तमु समाज कोत्रेका सम्पूर्ण हाम्रो बाबा आमाहरू सबै यो भङ्गारा तमु समाजको निमन्त्रणामा चाहिँ उहाँहरू आउनुभयो। यहाँ आएर मनकौरी देवीको चाहिँ पूजामा सहभागी हुनुभयो, साथै प्रसाद ग्रहण पनि गर्नुभयो र रसरङ्ग पनि गर्नुभयो। र जाने क्रममा हाम्रो रीतिथिति अनुसार यहाँ चाहिँ लालध्वज तमु समाजको तर्फबाट मनकौरी तमु समाज भङ्गाराको लागि उहाँहरूले सहयोग रकम प्रदान गराउँदै हुनुहुन्छ र प्रदान गर्दै हुनुहुन्छ हाम्रो लालध्वज तमु समाजका अध्यक्ष सुबेदार पूर्णबहादुर गुरुङज्यू भने यसको चाहिँ यो सम्पूर्ण सहयोग रकम ग्रहण गरिदिनुको लागि म यस भङ्गारा तमु समाजका अध्यक्ष समाजसेवी पशु पैडी चिवा नेत्रबहादुर गुरुङज्यूलाई म त्यो सम्पूर्ण सहयोग रकम लिइदिनुको लागि म अनुरोध गर्दछु। र एकचोटि ताली लाएर एकचोटि ताली लाउनु होला प्लिज है, ताली लाउनु सबैले सहयोग रकम। ताली ताली। धन्यवाद छ लालध्वज तमु समाज कोत्रेलाई, धन्यवाद छ। र मज्जो मिलिजुली तमु समाजको तर्फबाट प्रदान गर्नेको चाहिँ यो सहयोग रकम चाहिँ लिनुहोला, ग्रहण गर्नुहोला। साथै उहाँले चाहिँ आमा समूहको अध्यक्ष प्लिज प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्छु। र साथै सम्पूर्ण यहाँ उपस्थित एकछिन है, यहाँ चाहिँ सहयोग रकम प्राप्त भएको छ हाम्रो समाजलाई, एकचोटि उहाँहरूको सम्मानको स्वरूप सबैले ताली लाएर म हार्दिक अनुरोध गर्छु है।
हामीलाई चाहिँ सानो सहयोग के अरे निम्तो गरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद गर्दै हामी चाहिँ सानो सहयोगलाई चाहिँ हजुरलाई चाहिँ हस्तान्तरण गर्दैछौँ।
पञ्चबलीको लागि यो प्रसाद खानको लागि भनेर हामीले निम्तो गरेको थियो सबैलाई र उहाँले आएर उहाँले मन्दिरलाई सहयोग दिनुभयो मिलजुल तमु समाज मध्यहरूले र उहाँलाई पनि यो मनकौरी देवीले आशिष आएर उहाँको आँटेलाई कुद्दै जाओस्, सम्पूर्ण हुँदै जाओस्, अब दुःख तिर हरण हुँदै जाओस् र उहाँले आँखाले कुदै जाओस् र मनकौरी देवीको शक्तिले चाहिँ सबैको इच्छा पूर्ति होस् भन्ने म यही चाहिँ आशिष दिँदै म पनि यो चाहिँ अब उहाँको सहयोगको दान मैले लिँदैछु। धन्यवाद।
हामी पनि साबिक भङ्गारा निवासी खास गरी खनाल परिवार अहिले जो जहाँ रहे पनि हाम्रो मन यहीँ छ होइन। हामी तपाईँहरूले बोलाएको जुनसुकै बखतमा आउनेछौँ र मन्दिर पुनर्निर्माणसँगै आज लगाएको पञ्चबलीमा आफ्नो तर्फबाट थोरै सहयोग गऱ्यौँ। अरू दाजुभाइले पनि यहाँ थप्नुभयो होइन, हाम्रो आफ्नो दक्ष अनुसार यो सहयोगलाई सहर्ष स्वीकार गरिदिनु हुन म अनुरोध।
हामीलाई गाह्रो कुरो नमानिकन स्वीकार गरिदिनु होला। भोलिको दिनमा नपऱ्यो खर्च पनि हामीलाई भन्नु होला, यस्तो भयो उसो भयो भने।
हो कुनै
पनि यही गाउँको
धेरै नसके नि थोरै थोरै आफ्नो गाउँमा आफ्नो जन्मथलो
हामीले यहाँको माया मारिएको छैन।
कुरा क्लियर कट।
गाउँमा दुःख सुख पर्दा हामीलाई सम्झिनु होला।
होला।
एकदम।
हामी नजिकबाट।
मा, ल, ताली, ल।
यो हाम्रो चाहिँ मनकौरी देवी आमाको चाहिँ हामी खनाल परिवार सबै यहाँको बसोबासी हो, यहाँको भाइहरू हो, भाइ छोराहरू हो। उनीहरूले पनि सबैले सहयोग गरिरहेको छ। यहाँ मन्दिरमा भनौँ मार्बलमा नाम हेर्न गए पनि थाहा हुने कुरा हो है। सबै भाइहरूले सबैले आफ्नो आफ्नो गच्छे दिइरहेको छ, सहयोग गरिरहेको छ। र त्यही माथि किनभने हाम्रो मनकौरी देवी शक्ति भएको हुनाले उहाँले चाहिँ त्यो गाउँमा बसेर तलै झरी नै राम्रै गरिरहेको जस्तो लाग्छ है मलाई चाहिँ। उहाँहरूको चाहिँ प्रगति हुँदै गएको छ, अझै राम्रो प्रगति हुँदै जाओस् शक्तिले। र।